साथीहरू, एउटा चर्चा आउने गर्छ कि को यामाल, ल्यामिन यामाल भन्ने को हो? अब कतिलाई थाहा छैन या कति हेटरहरूले, स्पेसली बार्सिलोनाको हेटरले चाहिँ भन्छन् को यामाल, के गरेछ त्यो भन्नेलाई म के भन्छु भन्दा, स्पेसली म अर्जेन्टाइन फुटबल नेसनल टिमको फ्यान हुँ होइन। अब त्यो तर मेरो चाहिँ पर्सनल्ली रिसिभी कुनै क्लबसँग छैन। तर म जसले सोध्छ को यामाल भनेर म त्यसलाई के जवाब दिन्छु भन्दा, यामाल त्यो हो जसले 17 वर्षमा फुटबल क्यारियर बार्सिलोनाको सिनियर टिमबाट खेलेको थियो। इभन लियोनेल मेसीलाई पनि 17.5 18 वर्ष लागेको थियो फर्स्ट टिममा आउन बार्सिलोनाको। यामाल त्यो हो जसले युरो 2024मा मेन प्लेयर भएर राइट विङबाट स्पेनलाई युरो 24 जिताउनुको लागि ठुलो योगदान दिएका थिए। यामाल त्यो हुन् जसले चाहिँ बार्सिलोनामा पैसाको खडेरी लाग्दाखेरि कोही प्लेयर नभएर उनी उभिएर जाबीको कोचको पालोमा पनि उनले बार्सालाई एउटा राम्रो पोजिसनमा, अब लिग नजिताए पनि लास्ट सिजन एउटा राम्रो पोजिसनमा, च्याम्पियन्स लिग खेल्ने पोजिसनमा उभ्याउन सफल भए। अहिले के भएछ, यामालले यति कमाल गरेछन् कि बार्सिलोना चाहिँ च्याम्पियन्स लिगको मात्रै नभएर ला लिगा, सबै डोमेस्टिक कप भनौँ या क्लब वर्ल्ड कपको पनि one of the favourite contender हो। त्यति मात्रै नभएर स्पेनिस नेसनल टिमलाई पनि यामालले यति राम्रो मजबुत बनाएका छन् कि यामाल चाहिँ स्पेनमा, बार्सामा यामाल चाहिँ भन्ने एउटा अपोनेन्टलाई गाह्रो छ। अब यहाँ कुरा के आउँछ भन्दाखेरि हामीले अब जस्तै धेरै गोरुका टाउकाहरू छन् कि राफिना राफिना भनेर एकदम जसले गोल हान्छ त्यसलाई मात्रै राम्रो भन्ने प्लेयरहरू छन् होइन। अब म होइन, Raphinha is one of the greatest player, world क्लासमा चाहिँ बसेनन्, ग्रेटेस्ट प्लेयर, गुड प्लेयर होइन, त्यसमा कुनै दुई मत छैन। राम्रो प्लेयर छन्, राम्रो सर्भ गरिरहेछन् बार्सिलोनालाई। अझ हेन्सी फ्लिक आएपछि राम्रो भएछ। तर लेवान्डोस्की, डेनी ओल्मो र राफिनाले कसरी मोज गरेछन् त्यो धेरै गोरुहरूले बुझ्दैनन्। हुन्छ के भन्दाखेरि यामालले राइट विङबाट खेल्दाखेरि उनको अपोजिट को हुन्छ, उनलाई ट्र्याकर मतलब ट्याकल गर्ने या ट्र्याक गर्ने चाहिँ को हुन्छ, अपोनेन्टको लेफ्ट विङ के अरे लेफ्ट ब्याक हुन्छ। लेफ्ट ब्याक के हुन्छ, यामाल राइटबाट अगाडि बढाउँदा अपोनेन्टको एउटा लेफ्ट ब्याक आउँछ। त्यति मात्रै नभएर उनीहरूको सेन्टरमा भएका पनि उस्तै पनि दुईवटा पनि यामालतिर केन्द्रित हुन सक्छन्। त्यति मात्रै नभएर मिडफिल्ड पनि यामाललाई नै घेर्न जान सक्छन्, उतातिर फोकस हुन्छ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि लेफ्ट विङमा बार्साको र मिडिलमा जस्तै स्ट्राइकिङ डिबक्समा डेनी ओल्मो र लेवान्डोस्की, लेफ्टमा राफिना जस्ताको लागि स्पेस खुल्छ अनि उनीहरूले चाहिँ गोल मजाले कन्भर्ट गर्छन्। यामाललाई निकालौँ त के म्याच, अनि राफिना र लेवान्डोस्कीको क्लास कसरी गोल हान्छन्, त्यो हान्न त हाल्लान् तर यति सजिलै त नहाल्लान् है, त्यो हामीले हेर्नुपर्छ। मेन कुरा यो हो। अनि अर्को कुरा के छ भन्दाखेरि यामालमा त्यो खुबी छ कि उनी लेफ्ट फुटेड भए पनि उनको राइट फुट पनि ठिकठिकै राम्रै चलाउँछन् होइन। उनले बल ड्रिब्लिङ गरेर पनि उनले डिबक्समातिर लगेर ड्रिब्लिङ गरेर पनि गोल हान्न सक्छन्, लङ रेन्जबाट पनि, नभए डिबक्सभित्रै लगेर पनि हान्न सक्छन्। र उनले चाहिँ के पनि गर्छन् भन्दा बल चाहिँ पेसमा लगेर ड्रिब्लिङ गर्दै कटब्याक गरेर डिबक्स र आफ्नो अपोजिटको प्लेयर या मिडफिल्डलाई पनि दिएर दिएर थ्रेट गर्छन् अनि लङ रेन्जको पनि उत्तिकै हानिदिन्छन् उनले। उनीमा सबै कलाहरू छ अनि एसिस्ट गर्दा पनि खुट्टा टु खुट्टा गरिदिन्छन् उनले एसिस्ट। अब यति राम्रो मैले त मेसीपछि जस्तै मेसीपछि अलिकति तारिफ गर्ने लायकको प्लेयर यङ जेनेरेसनमा मैले देखेको भनेको यामालै हो। अब एउटा अर्जेन्टाइन स्टार छन् होइन, जो म्यान्चेस्टर सिटीबाट खेल्दैछन् होइन, अब उनको नाम इक भेरी हो होइन। अब त्यो उनी 18 यस्तै 19 वर्षको टिनेजर हुन्। उनलाई चाहिँ अब जनवरीमा ल्याउँदैछ म्यान सिटीले। उनले के गर्छन् जस्तो लागिरहेछ। उनको धेरै राम्रो मैले फुटेजहरू हेरेको थिएँ। अन्डर 17 वर्ल्ड कपमा पनि उनले ब्राजिल विरुद्ध उनले 2 गोल हानेका थिए क्या। उनको अर्कै छ, तर यामालको चाहिँ क्वालिटी सबै छ। बलको गेममा एउटा के हुन्छ भन्दाखेरि स्किल्स आफ्नो ठाउँमा छ, भिजन हुन्छ प्लेयरको। फुटबलमा भिजन हो कि सबभन्दा। मेसीले दौडिन्छ, भिजन छ कि उसित, उसको दिमागमै छापिन्छ कुन प्लेयर कहाँ छ, सब सेट हुन्छ होइन, त्यस्तो भिजन छ उसमा। पास कहाँ गर्ने, कुन बेला डिसिजन मेकिङ गर्ने, कुन बेला कटब्याक गर्ने, कुन बेला ड्रिप गरेर सुट हान्ने, त्यो यिनी कुराहरू छ। अझै निखार हुँदै गयो भने मेरो विचारमा यामालले चाहिँ अब मेसी पछि को भन्ने कुरा आउँदाखेरि यामालै देखिन्छ।